पनि म माथि माथि उडुला, फेरि सबै कुरा भुलुला। अरूले बोकेर हिँडेको मान्छेहरू त कति बेला लड्छ लड्छ। मलाई सबैले गाली गरिदिनु होला कमेन्टमा आएर। यानी माया तिमी लाइभमा बसे पनि मलाई कराउँदै बस बरु। गीता पोखरेल हाँस्यौ त माया, बरु मलाई कराओ, गाली गराओ, म त त्यही मिठो लाग्छ मेरो साथीहरू।
कराउनै आउँदैन के भनेर कराउने।
नराम्रो भनाओ। आमा बहिनीलाई पनि जय मन लिएर आउनु, भिसी गर्न होइन भने मेरो हजुरको लाइभमा नआऊ। आमा र बहिनीलाई पनि भिसी गर्न, आमाले भिसी, आमालाई आज मैले भिसी नै गरेको छुइनँ क्या, के गर्नु भ्याएकै छैन यार।
ल।
आमालाई भिसी गर्न भ्याएको छुइनँ, तिमी पहिला गरेर आउन बाजु। हजुरलाई नजिकबाट चिनेको छैन तर नराम्रो भन्न मन लाउँदैन अरे। Thank you भोजराजजी, धन्यवाद। होइन नि, मलाई त नराम्रै भन्दा मान्छेहरू खुसी हुन्छन्, मलाई राम्रो नभनिदिनु, मलाई आश पनि लाउँदैन, कसैले राम्रो भनिदियोस् भन्ने पनि लाउँदैन, मलाई नराम्रै भनिदिनु। जसले आश राख्छ उसलाई राम्रो भनिदिनु, वा वा गरिदिनु, ताली पड्काइदिनु है। मलाई त के, म त बानी परिसकेँ साथीहरू।
कस्तो काटेको प्याज?
हो त्यस्तै भयो भयो भयो। Thank you so much guys, सबैलाई ट्याप ट्याप गरिदिनु है। छ्या के गरेर बन्द गरेर मेरो के गरेर होला यहाँ। ए गीताका हेर त्यो बच्चा जस्तो यार, बच्चाको आमा भएर कसले बच्चाको आमा भनेर के को बच्चाको आमा भन्नु, मेरो बच्चा त ठुलो भइसक्यो भन्थ्यो त्यस्तै।
बच्चा त हो त नि म।
प्रणाम रमाजी, प्रणाम शोभाजी। के गर्नु साथीहरू, यसो हात साथ हेराउनु छ भने, भविष्यवाणी गराउनु छ भने आउनु होला, म हात हेरिदिन्छु।
उता माताजीहरू।
आरामै आरामै, एकदम ठिक छु, एकदम ठिक छु। आफू त माताजी हात हेरिदिन्छु, यसो अलिअलि पैसा सैसा नि चढाउनु होला। अब के गर्नु त यार, सबैले भनेपछि स्वीकार्नै पर्यो। म त हरेक कुरा स्वीकार्छु क्या, स्वीकार्छु, अस्वीकार भन्ने चिजै छैन जिन्दगीमा। हेलो यास्याल, आफ्ना हात आफै हेरिन्छ। ए हो होइन, म नि हेरिदिन्छु, यसो हेरिदिन्छु, यता धर्को रहेछ, यो धर्को तेर्सो रहेछ, यो ठाडो रहेछ भन्छु। त्योभन्दा बाहेक भन्न चाहिँ आउन्न फेरि मलाई। यस्ता भरममा पर्न त हुन्न भाइ। साथीहरू, सत्कर्म गर्नुपर्छ, मान्छेलाई पाप अपराध गर्नु हुँदैन, मान्छेको मन दुखाउनु हुँदैन, त्यही ठुलो कुरा हो। कि मातामा पिता साथीहरू, आफ्ना बाउ पिता, आफ्नी आमा माता, त्योभन्दा बाहेक जता जाता जाता हामी बाहिर बसेर हेर्दा। गुरुदेव शरण पुगेपछि बाहिरी कुराको चिन्ता लिने होइन नि रमा चाहिँ। एकदमै शोभा, एकदम एकदम। हजुरले जति मलाई म्यासेज गर्नु, कमेन्ट गर्नुभयो, हजुरले मलाई बुझेरै कमेन्ट गर्नुभयो होइन। बाहिरी कुराहरूमा के अरे, बाहिरी कुराहरूमा रम्ने नि होइन, घुम्ने नि होइन क्या। आफूलाई भित्रबाट चिन्ने हो, आफूले आफूलाई भित्रबाट स्ट्रङ बनाउने हो, आफ्नै भित्र खुसी खोज्ने हो, त्यो हो क्या।
कस्तो पिरो लागिरहेछ।
बाहिरी दुनियाँमा त कहिले कोही खुसी हुँदैन हजुर, क्षणिकको खुसी मात्रै हो। क्षणिक वाउ, अलि पछि स्वाउ हो क्या। गुरु र पानीपुरीमा त ठस ठस झुल्छ।
खै त पोते कहाँबाट पानी
रिता किन हाँसेको माया हो नि, माया हो एकदमै।
पोके दाइ गएको।
बाहिरी कुरा भनेको रमाइलोको लागि सही भन्नुभयो रमाजी, हो नि।
पोको
बाहिरी कुरा भनेको रमाइलोको लागि मात्र हो नि, भित्री आफ्नो हृदय चिन्नुपर्छ।
ओ पोके।
एकदम गुड। मलाई त तपाईँ पनि आध्यात्मिकतिर हुनुहुन्छ क्या, तपाईँ बुझेकै मान्छे हुनुहुन्छ जहाँसम्म एकदम।
माथि तान्नु न, आउनुहुन्छ होला।
हृदय भनेर मात्रै हुँदैन, मान्छेहरूको हृदय भतभती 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 पोलेर त्यो हृदयभित्र परमात्मा उछिटिएर कहाँ पुगिसकेको हुन्छ अनि के गर्नु, हाम्रो परमात्मा यहाँ भित्र हुनुहुन्छ।
कमेन्ट गर्नु।
बेसमारी बोलेपछि त म हनुमानको साधक हो हजुर। ए हो, होइन, जुनै जेकै साधक भए पनि वास्तवमा यस्तो हो कि शोभा, मान्छेहरूले भन्छन् नि होइन, यो धर्म होइन भन्छन् नि, सबैभन्दा ठुलो कुरा धार्मिकता, धर्म चाहिँ गर्नुपर्छ। तर म चाहिँ कुनै धर्मको पनि विरोधी होइन है। म चाहिँ सुषमा भट्टराई मिना दिदीलाई लास्टै गर्नुभएको छ, अनि मैले धेरै लास्टै गरेको त बाफ्रे थाहा पाउनु भएन, त्यत्रो गरेँ मैले, गर्दा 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 त्यत्रो 12मा पढ्ने छोरा जन्मे। मैले गरे त हो नि, कस्तो नबुझेको।
ओ घरमा आइरहन्छ, कसको हात सब फुत्किन्छ अरे।
अब कराउनु न त साथीहरू, मलाई गाली गर्नु, मुख छाड्नु, मैले गर्नुसम्म गरिदिएँ क्या, अब के गर्नुहुन्छ त नि? अब मलाई गाली गर्नु, मुख छाड्नु, मुखामा आएका जति रफोडहरू बोल्नु, बुरुक बुरुक उफ्रिनुहोस्, बिहान बेलुकै लाइभ खोल्नुहोस्, भिडियो बनाउनुहोस्, अब के गर्नुहुन्छ त नि? त्यति गरेर पुगेन भने मेरो चन्द्रागिरी वार्ड नम्बर 12मा मेरो घर छ, नगरपालिकाको छेउमै छ। यत्रो ढुङ्गा यत्रो भाटा लिएर आउनुहोस्, डङ्की डङ पारेर हान्नुहोस्, रिस चाहिँ मार्नुहोस्, शान्ति चाहिँ हुनुपर्छ तपाईँ फेरि है। अब गरिहालेँ मैले गर्नुसम्म गरेँ क्या। हजुरले भेटाइदिएर परिवारसँग मिलन भयो मिनाको भन्नुभएको छ भोजराज। होइन, मैले भेट्टाएको होइन नि, होइन, कहाँ मैले भेट्टाउनु, उनी आफै उडेर गएकी हुन्, मैले भेट्टाएको होइन। म कसैलाई भेट्टाउँदिनँ, म त खालि मान्छेलाई दुःख मात्रै दिने मान्छे हो, राम्रो गर्ने मान्छे कहाँ हो र? म मान्छेलाई खेदो गर्ने, यता पनि ठिक्क यता पनि ठिक्क, दुईटा रोल खेल्ने, मान्छेलाई उचाल्ने, मान्छेलाई पछार्ने, म त त्यस्तो हो, म त अपराधी हो, म त पापी हो।
हजुर भर्खरै।
त्यही भनेर चित्त बुझ्छ नि तपाईँहरूलाई होइन? एकदम खुसी चाहिँ हुनुहोस् है, मलाई गाली गरेर खुसी चाहिँ तपाईँहरू हुनुपर्छ। फेरि भती पोलेर त्यो फेरि हार्ट अट्याक भएर मुटु पड्केर बाहिर निस्केर फुत्रुक फुत्रुक त्यो रोडतिर नाच्यो भने फेरि मलाई दुःख लाउँछ, फेरि मलाई रुन पर्छ कि बिचरा किन त्यस्तो भन्नुभएको सिस, हामीलाई थाहा छ नि हरेक भिडियोको लागि भन्नुभएको छ भोजराजीले। पहिला कुरा नगर्नु रमाजी भन्नुभएको छ। होइन, मैले गरेँ होइन, कमेन्टको रिप्लाई मात्रै दिएको मैले। तपाईँहरूको नजरमा मैले गलत गरेँ नि, हो म गलतै हो। तपाईँहरूको नजरमा म सही छु नि, हो म सही नै छु। मलाई सफाइ नै दिनु छैन क्या कुनै कुराको। तपाईँहरूलाई मलाई गाली गर्न मन लाग्छ नि, जति गाली गर्नुहोस्, दिदी म्युट पनि नगरिदिनुहोस्, गाली गर्नु खुल्लेर गाली गर्नुहोस्, मुख छाड्नुहोस्, गाली गर्नुहोस्, उफ्रिनुहोस्, पाफ्रिनुहोस्, तर जति कराउँछ आजै कराउनुहोस्। दिनै पछि कराउनु भयो भने फेरि मुटु पड्केर बाहिर निस्क्यो भने अर्को आपत क्या मलाई। उसमा ऊ त्यो काउली मलाई ऊ त्यो तरकारी बनाऊ, मेरो त त्यही त हो नि, अब मासु खानु। काली काउलीमा नि उसिने आदि हाल्नु कि काँचो हाल्नु?
त्यो काउली मात्र फ्राई गर्दैन त्यो त।
छ्या, त मिठो हुन्छ। त्यत्रो अचारलाई चाहिन्छ, त्यत्रो त्यत्रो चाहिँदैन, अचार धेरै हुन्छ।
के हजार धेरै हुन्छ होला।
को खानु, कोही त खाएन, हामी मात्रै हो। चिसोमा त्यो आधी आलो अचारमा हाल, आधी आलो काउलीलाई राखिदियो है।
अनि आलु हाल्नु। अनि यो हिजोदेखिको पानी
दुई दिनको जिन्दगीमा किन रिस गर्नु र सिस, हजुरले हामीलाई केही गर्नुभएको छैन। भोजराजी त्यो होइन नि त, मैले धेरैको चित्त दुखाएको छु यो टिकटकको दुनियाँमा, यो सामाजिक सञ्जालमा धेरैलाई नराम्रो गरेको छु। म त एकदमै नराम्रो गर्ने पापी हो, म त अपराधी हो। मलाई त आउनुहोस्, कुट्नुहोस्, गाली गर्नुहोस्, के गर्दा तपाईँहरूलाई शान्ति मिल्छ? तपाईँहरू खुसी र शान्ति चाहिँ हुनुहोस्। मलाई मुख छाडेर हुन्छ भने मुख छाड्नु।